महाभारतमा कौरवहरूको ट्याक्टिक्सलाई ब्रेक गर्न, कौरवहरूको चक्रव्यूहलाई ब्रेक गर्नलाई चाहिँ पाण्डवहरूलाई चाहिँ एकजना अभिमन्युको खाँचो भइरहेको थियो र अभिमन्युले त्यो चक्रव्यूह ब्रेक गरेको थियो। त्यसै गरी आर्सनलको गेममा चाहिँ एउटा अभिमन्यु जस्तो क्रिएटिभ मिडफिल्डरको एकदमै खाँचो भइरहेको थियो र त्यो खाँचो, त्यो क्रिएटिभ मिडफिल्डरको फुलफिलमेन्ट चाहिँ म्याक्स डाउमेनले गरेको छ। He was brilliant against Mansfield Town in FA Cup. अनि आजको गेममा, इभर्टनको गेममा जुन बेला आर्सनलको एभ्री अटेम्प्ट चाहिँ इभर्टनले बिथोलिरहेको थियो, यो गेममा फर्स्ट हाफमा पनि आर्सनलको धेरै अटेम्प्टहरू थियो, 14-15वटा अटेम्प्ट थियो र सट अन टार्गेट चाहिँ दुईदेखि तिनवटा थियो भने सेकेन्ड हाफमा पनि धेरै अटेम्प्ट गरेको थियो। टोटल सट हेर्ने हो भने 24-25वटा अटेम्प्टहरू गरेको थियो आर्सनलले। यो गेममा धेरै अटेम्प्टहरू गरेको थियो र इभर्टन वाज भेरी डिसिप्लिन र सबै आर्सनलको अटेम्प्ट चाहिँ बिथोलिरहेको थियो र मिकेल आर्टेटाले अराउन्ड 74 मिनटमा सब्सटिट्युट गरिदियो। म्याक्स डाउनिनलाई ल्यायो इन प्लेस अफ जुबिमेन्डी र ग्योकेरेजलाई ल्यायो इन प्लेस अफ काई हेभर्ट्ज। जब म्याक्स डाउनिनको इन्ट्री हुन्छ र गेममा धेरै मोमेन्टम बिल्डअप हुन्छ र धेरै चान्सेसहरू क्रिएट हुन थाल्छ अनि म्याक्स डाउनिनकै एउटा cross, it was around 88-89 मिनटमा चाहिँ म्याक्स डाउनिनको एउटा क्रसमा चाहिँ ग्योकेरेजले दामी गोल गरिदिन्छ र गेम 1-0 हुन्छ। अनि गेम लगभग लगभग सकिने लागेको 96 मिनटमा इभर्टनले एउटा फ्री किक पाउँछ, सरी, एउटा कर्नर पाउँछ र त्यो कर्नरलाई डिफेन्स गरिदिन्छ आर्सनलको डिफेन्डरहरूले र ओपन प्लेमा गोलकिपर पनि थिएन। म्याक्स डाउनिनले कुल तरिकाले एकदम मजाले दुईजना डिफेन्डरलाई छलाएर एकदम कुल तालले गोल गरिदिन्छ र गेम 2-0ले जित्छ र आर्सनलले भ्यालुएबल 3 पोइन्ट गेन गरेको छ यो गेममा। यो गेममा आर्सनललाई धेरै नै गाह्रो भएको थियो गोल गर्न, बट म्याक्स डाउनिनको इन्ट्री पछि चाहिँ गेम टोटली नै चेन्ज भएको छ र 10 पोइन्टको लिड लिएको छ। It was a double figure lead against Manchester City, although Manchester City have two game in hand, but it is very crucial to get a lead of 10 point. अब म्यान सिटीलाई ठुलो प्रेसर पर्नेवाला छ यो 10 पोइन्टले, 10 पोइन्ट लिडले। होप अब आर्सनलले बाँकी सातवटा गेममा अब चारवटा, if they win against Manchester City, then चारवटा गेम जिते पुग्छ अब सातवटा गेममा। त्यसैले this is the very very important and very very Premier League winning type of game, so good luck to Arsenal.